वडा नम्बर 3 अनिता गुरुङ, उसको आमाको नाम मन्जा, उसको आमा बाउ थियो अनि 4 बहिनी दिदीबहिनी थियो, उसको काकाहरू पनि थियो, माइला बाबुको दुई भाइ छोरा पनि थियो। हामीले आज कोही पनि देखिन, आज अब ऊपट्टिको मान्छे कोही पनि देखेन, दुईवटा दिदीबहिनी बहिनी दुईवटा मात्रै देख्यो होइन, दुईवटा दिदीबहिनी मात्रै देख्यो, हामीले थाहा पनि पाएन। हिजो 4 बजे कसो भन्यो, ल अनिता गुरुङ यसरी मऱ्यो रे भनेर भन्यो, ओम अस्पतालमा यसरी मऱ्यो रे भनेर सुन्यो हामीले। अनि त्यसो गर्दाखेरि हामीले राति पनि हिँड्न आयो, दिनमा पनि अब आयो, यसो गर्यो। अब उसको बुढाले अब त्यतिकै 20 लाख पैसा चाहियो रहेछ, 20 लाख पैसामै मिलाएछ कुरा, हामीले के थाहा होइन, हामीले थाहा पनि थिएन, के पनि थिएन। अब उसको बुढाले अब 20 लाख पैसामै मिलेछ कुरा लगेछ, हामीले त के थाहा त। अब त्यसो ठ्याम ठ्याम हिँडेर आएको मान्छे, ठ्याम ठ्याम काम गर्दा गर्दै हिँडेर आएको रे, ऊ राम्रै जिउँदै मान्छे आरे। बिरामी चाहिँ उसले पथारीको भनेको थियो अरे, पथारी भनेको थियो अरे। पथारीको अपरेसन गर्दाखेरि कोही मान्छे मर्दैन। पथारीको अपरेसन कति दुनियाँले गरेछ, कति दुनियाँ मान्छे बचेछ, कति राम्रो भएको छ, इलाज भएको छ होइन। अब त्यसो गर्दाखेरि यो केटी केले मार्यो हामीले थाहा छैन त्यो चाहिँ। अब यो राम्रै हिँड्दै खाँदै खाँदै हिँड्दै हिँड्दै हो त्यस्तो भयो, त्यसो भयो।
राम्रै हिँडेर आएको, बराबरै हिँडेर आएको।
उसले काम गर्दा गर्दै हिँड्दै हिँड्दै आएको, ऊ हिँडेरै आएको, उसले के अरे यसरी सुतेर आएको पनि होइन, बिमार भएर आएको पनि होइन, यसै काम गर्दा गर्दै हिँडेरै आएको। पथारीको अपरेसन गर्छु भनेर आएर रहेछ, ओम अस्पताल ल्याएर रहेछ, यसो मृत्यु भएछ, हामीले थाहा पनि थिएन। हिजो 4 बजी खबर सुन्यो। अब मैदीपट्टिको कोही पनि देखेन, अब कसैले केही बोल्नु पनि सकेन। अब के गर्ने त अब, खोइ अब यसै उसको बुढाले यति कुरामा मिलाएछ, दाजुभाइ नभएपछि कमजोर हुने रहेछ।
यो दाजुभाइ नभएर कमजोर भएको हो कि दाजुभाइ भएको भए यो लास ल्याउँदै नल्याउने। आज 20 लाखमा कोही मान्छेको ज्यान ठुलो कुरो हो त।
अब उसको माइला बाबुको दुईवटा छोरा थियो, राम लक्ष्मी थियो, माइला बाबुको दुईवटा छोरा थियो। अनि उसको मामाहरू पनि थियो, मामाहरू पनि आउनुपर्ने, मामाहरू पनि कोही नआएर रहेछ। अनि के अरे राम लक्ष्मीहरू कोही पनि छैन रहेछ यहाँ होइन। अब उसको माइला बाबु पनि छैन, उसको बाबा छैन। अनि जेठा बा नारायण घरमा छ, कान्छा बा नारायण घरमा छ। नारायण घरमा भए पनि आउनुपर्ने यहाँ दाजुभाइ।
दाजुभाइको होइन,
बाबा आमा पनि नआएर रहेछ, बाबा पनि आउनु न।
आउनु भएको छैन।
अब कसरी उठाउनु भयो उसको बुढो जान्ला, 20 लाखमा मिलाएछ उठाएर लगेछ, हामीले थाहा छैन। त्यही भएर मैले खाँदिएँ, पैसा नपुगेर रहेछ। अनि के अरे 20 लाख पैसामा बुढीको किडनी बेचेर रहेछ भनेको थिएँ नि त अघि मैले। हो त्यति मात्रै हो, मलाई थाहा छैन है होइन। किडनी बेच्यो कि बेचेन कि मैले देखाएको छैन, त्यो रिसले भनेको हो होइन, तर सँग भयो अब होइन।
सँग त्यस्तो भयो। घटना होइन के अरे,
रिसले त्यसो भन्यो। हजुर उमेर धेरै भएन, 20 वर्ष भयो होला, 20 वर्ष भयो होला धेरैमा। बिहे भएको भयो होला 6-7 वर्ष भयो होला, मैले पनि याद गरेन है, फेरि ख्याल गरेन।
बच्चा छन् कि छैन?
बच्चा पाएको थिएन बिचरा, बच्चा पाएको थिएन। त्यो पनि हामीले थाहा छैन जी, हामीले केही पनि थाहा भएन।
थाहा भएन, केही थाहा भएन।
त्यही भएर हामीले त्यसको बुढाको बारेमा त्यही भनेको हो। उसले उ गर्नुपर्ने, मेरो बुढीले के को कारणले मऱ्यो, के भयो यो, अब के अब कस्तो उल्लु दबाई दियो कि उल्लु सुई दियो कि के भएर मऱ्यो मेरो बुढी भनेर उसले भन्नुपर्ने होइन। उसले त्यो नभने रहेछ, त्यो रिसले मैले त्यो भने। खोइ अब उसको श्रीमानले केही पनि भनेन, के थाहा अब हामीलाई थाहै छैन। होइन अब त्यतिकै अब धादिङ गुम्दी हो, धादिङ गुम्दी हो। हामीले पहिला जुलुस गरेको भने मैले नि यहाँ के अरे भिडियो गरेछ है, अलिअलि जुलुसको भिडियो त गरेँ।
अब बारम्बार मान्छे मार्ने रहेछ यो अस्पतालमा, ओम अस्पतालमा, त्यसलाई अब सजाय दिनु पर्यो, डक्टरले सजाय दिनु पर्यो भन्ने कुरा माग थियो हाम्रो।
खास अब बारम्बार मान्छे मार्ने रहेछ, डक्टरले फाँसी दिए भनेर।
अब त्यतिकै केही नभएको मान्छे जसरी उठाएर लग्यो लास, 20 लाख पैसामै लिएर गयो। अब यो त अब उँभो जस्तो भयो नि त, ल्यायो जानी जानी ल्याएर मारेर पैसा दिएर मारेर लग्यो जस्तो भयो नि त। त्यही भएर भनेको अब केही नभएपछि यस्तै हुन्छ कि दाजुभाइ नभएपछि यस्तै हुँदो रहेछ। अब के भन्नु जाने भयो ओम अस्पतालले?
अब
अब यस्तै गऱ्यो भने त भोलि हामी पनि पर्ला, तपाईँ पनि पर्ला, छोरा पनि पर्ला, सबै पर्ला होइन।
हाम्रो छोरीहरू पर्ला, हाम्रो छोरो पर्ला, हाम्रो बुहारी पर्ला, हामी पर्ला होइन।
अब उ गर्नु पर्यो यसले।
अब यसले के अरे उपचार गर्दैन, मार्नुको लागि किन आउने, बरु आउँदै नआउने।
केही पनि नभएर उठायो,
यही अस्पताल बन्द, यही अस्पताल बन्द, यही अस्पताल तोडफोड गर्नु तपाईँहरूले मिडियाले सक्छ भने यही अस्पताल हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन, सबैले त्यसै गर्ला हो त।
हाम्रो मात्रै होइन रहेछ, फेरि हाम्रो होइन मात्रै होइन रहेछ। अस्ति पनि एक महिना एक हप्ता भयो अरे एउटा सिटी मारेर यहाँ बारम्बार
भोलि पर्सि अब मेरो छोरी पनि पर्ला, मेरो बुहारी पनि पर्ला, म पनि पर्ला होइन। अब बिरामी उपचार गर्नुको लागि पो ल्यायो नि त, उसले मार्नुको लागि ल्यायो हो त। जिउनु त ठेम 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 हिँडेर हाँसी हाँसी आएको मान्छे अब अस्ति हाँसी हाँसी आउने, हिजो मर्ने के हो त? हिजो 9 बजे मरेको अरे बिहान, हामीले त 4 बजे थाहा भयो।
हस्पिटलले चाहिँ के भएर मरेको भनेर केही भन्यो?
केही नै पाइनँ हामीले, त्यो हिजो के पाइनँ, त्यो कुरा केही नै बुझ्नु पाइनँ।
केही हामीले केही बुझ्नु पाएन, के
उनीहरूले केही पनि भनेन नि?
अह, उनीहरू भित्र छिर्नै दिएन, उनीहरू भित्रभित्र अब ल 20 लाखमा मिल्यो भनेर आयो, हामीले थाहै छैन, हामी बाहिर त्यतिकै जुलुस गर्ने मात्रै हो।
भित्र छिर्नै दिएन हामीलाई।
कथा भनिरहन्छु तिमी सुनिरहनु, कथा भनिरहन्छु तिमी सुनिरहनु।
केटाहरू पनि किन हो, के हो सब चुपचाप बसेको त? बोला केही त निकाल, घरमा मात्र दादा देखाएर हुँदैन, चल्दैन।
कथा भनिरहन्छु